नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। एमाले खनाल नेपाल समूहको केन्द्रीय समिति बैठक जारी। ओलीको एकलौटी निर्णयको प्रतिरोध गर्ने तयारी। सरकारमा रहेका मन्त्रीहरू फिर्ता बोलाउने माओवादी केन्द्रको निर्णय। एमालेमा प्रवेश गरेका नेतासँग 24 घण्टे स्पष्टीकरण माग। शिवरात्रिका लागि पशुपति आएका साधु सन्तलाई आज बिदा गरिँदै 1500 रुपैयाँसम्म दक्षिणा दिने तयारी।
And India is known as the Quad.
एसियामा 1 अर्ब मात्रा कोरोना विरुद्धको खोप दिन quad समूह सहमत।
An ambitious new joint partnership that is going to boost.
खोपमा चीनको एकाधिकार तोड्ने तयारी।
And with respect to COVID-19, these four leaders made a massive.
र काठमाडौँ मेयर्स कप क्रिकेटको उपाधि भिडन्त जारी। पुलिस एपीएफले दिएको 106 रनको लक्ष्य पछ्याउँदै। अब खबरको सिलसिला प्रारम्भ गरौं नेपाल खनाल पक्षको बैठक सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव नेपाल समूहको केन्द्रीय समिति बैठक जारी छ। शुक्रबार पार्टी अध्यक्ष केपी ओलीले एकलौटी ढङ्गले केन्द्रीय कमिटी पुनर्गठन गर्दै महाधिवेशनको मिति तोकेपछिको अवस्थाको समीक्षा गर्न सो समूहले केन्द्रीय समिति बैठक बोलाएको हो। काठमाडौँको एक पार्टी प्यालेसमा आयोजित बैठकमा नेपाल खनाल पक्ष सांसदहरू समेत सहभागी भएका छन्। बैठकले ओली पक्षको निर्णयको सशक्त प्रतिवाद गर्ने तयारी गरेको छ। शुक्रबार नै बालुवाटारको निर्णयलाई अवैध भन्दै नेपाल खनाल पक्षले खेद व्यक्त गरिसकेको छ। ओलीले पार्टी फुटाउने उद्देश्यका साथ एकलौटी निर्णय गरेको भन्दै त्यस विरुद्ध एकजुट हुन कार्यकर्तालाई समेत नेपाल खनाल समूहले आह्वान गरिसकेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार भएको ओली पक्ष केन्द्रीय कमिटी बैठकले माधव नेपाल पक्षलाई कारबाही गरेको थियो। बैठकले प्रदेश इन्चार्ज, प्रदेश अध्यक्ष तथा सचिव र विभागहरूको जिम्मेवारी हेरफेर गर्नुका साथै महाधिवेशन मिति समेत घोषणा गरिसकेको थियो। नेकपा माओवादी केन्द्रले नेकपा एमालेमा प्रवेश गरेका नेताहरूसँग स्पष्टीकरण माग गरेको छ। शुक्रबार रामबहादुर थापा सहितका नेता नेकपा एमालेको केन्द्रीय सदस्य बनेपछि माओवादी केन्द्रले कारबाही प्रक्रिया अघि बढाएको हो। शनिबार बिहान बसेको स्थायी समिति बैठकले एमालेको कमिटीमा राखिएका संघीय तथा प्रदेश सांसदहरूलाई 24 घण्टाभित्र आफ्नो स्थिति स्पष्ट पार्न पत्र लेख्ने निर्णय गरेको हो। त्यस्तै बैठकले नेकपा माओवादी केन्द्रले सरकारमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीलाई फिर्ता बोलाउने पनि निर्णय गरेको छ।
निर्देश गरेको हुँदा त्यस अनुरूप त्यो कार्यान्वयनमा गइसकेको छ। त्यसो हुनाले हाम्रो पार्टीको तर्फबाट मन्त्री रहनुभएका सबै कमरेडहरूलाई मन्त्रीमण्डलबाट तत्काल फिर्ता आउन निर्देश दिने निर्णय पनि गरेको छ।
सरकारमा माओवादीको तर्फबाट रहेका सबै मन्त्री यसअघि नै दाहाल समूह छाड्नेहरू छन्। उनीहरूलाई पार्टीबाट निष्कासन गर्ने प्रक्रिया अन्तर्गत स्पष्टीकरण सोध्ने र फिर्ता बोलाउने निर्णय माओवादी केन्द्रले गरेको हो। स्थायी समिति बैठकले चैत्र 2 गते हुने भनिएको राष्ट्रिय कार्यकर्ता भेला अर्को सूचना नआएसम्मका लागि स्थगित गरेको छ। चैत्र 1 गते हुने भनिएको केन्द्रीय समितिको बैठक भने यथावत राख्ने निर्णय बैठकले गरेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी ओलीले राजनीतिमा विकृति भित्राएकाले तत्काल सत्ताबाट हटाउनु पर्ने बताएका छन्। शनिबार बागलुङमा प्रेस युनियनले गरेको भेटघाटमा उनले असंवैधानिक कदम चाल्दै देशलाई सङ्कटतर्फ धकेल्ने व्यक्तिलाई देशको अभिभारा सुम्पन नसकिने बताएका हुन्। अहिलेको समयमा नेपाली कंग्रेस, जनता समाजवादी पार्टी र माओवादी केन्द्र मिलेर नै सरकार बनाउनु पर्ने वरिष्ठ नेता पौडेलको भनाइ छ।
सदस्यहरू छन्, जो जो शक्तिहरू छन्, जो जो जसरी मिल्दा हुन्छ हैन, त्यसमा माओवादीकै नेतृत्वमा बनाएर सरकार बन्छ भने हैन, अथवा चाहिँ नि काङ्ग्रेसको नेतृत्वमा बनाएर बन्छ भने, अथवा जनता समाजवादीको नेतृत्वबाट हुन्छ भने, जसको नेतृत्वमा भने एउटालाई त अगाडि सार्नु पर्यो। लामो कुरा चाहिँ यहाँभन्दा बढी।
नेता पौडेलले सरकार सञ्चालनका लागि कम्युनिस्ट पार्टीले पाएको जनमत उनीहरू आफैले छिन्न भिन्न पारेकाले देशलाई बर्बादीतर्फ जान नदिन नेपाली कङ्ग्रेसले नेतृत्व लिने बताएका छन्। ओली सरकार हटाउनका लागि जसपा वा माओवादी केन्द्रको नेतृत्वमा सरकार बनाउन पनि कङ्ग्रेस तयार हुने उनको भनाइ छ। संविधान संशोधन र रेशम चौधरीको मुद्दा लगायतका विषयमा आफूहरू सकारात्मक रहेको पौडेलले बताए। नेता पौडेलले अब पनि ओलीलाई जोगाउन लाग्नेहरूको राजनीतिक निष्ठा र राष्ट्रियतामाथि नै प्रश्न उठ्ने बताएका छन्। सांसदहरूले पर्यटकीय गन्तव्य केन्द्र निर्माण गर्दा भौगोलिक, ऐतिहासिक तथा कला संस्कृति र परम्परा झल्कने संरचना निर्माण गर्न सरकारलाई सुझाव दिएका छन्। पर्यटकीय गन्तव्यहरूको सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गरेको छलफलमा समिति सदस्यहरूले विविधता झल्कने गरी संरचना निर्माण गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। क्षेत्रीय विशेषतालाई बिर्सेर नक्कल गरे निर्माण हुने संरचना पर्यटकका लागि आकर्षक थलो बन्न नसक्ने सांसदहरूको भनाइ छ।
चिजहरू विकास गर्न खोजिएको छ। सबै ठाउँमा पानीका उस्तै पोखरी, सबै ठाउँमा एउटा सानो मन्दिर पनि, अब हुन्छ भने एउटा सानो गुम्बा पनि, र जे जे बनाइँदैछ त्यो सबै एक रसता छ, एक रूपता छ। त कहीँ पनि विविधता चाहिँ दिन खोजेको जस्तो पाइएको छैन।
आन्तरिक पर्यटकको साथसाथै विदेशी पर्यटकको आकर्षण केन्द्र बनेका नेपालको विभिन्न पर्यटन क्षेत्रहरूमा भौतिक पूर्वाधारको अभाव, पर्यटकहरूको स्वास्थ्य तथा व्यक्तिगत सुरक्षा, पर्यटन क्षेत्रलाई प्रदूषणमुक्त बनाउन नसक्नु, पर्यटकहरूको मनोरञ्जनको लागि लोकल मार्केटिङको व्यवस्था नहुनु।
पुरातत्व विभागले आफ्नै किसिमको मास्टर प्लान बनाएको र काम गर्ने विषय सिलसिलामा पनि त्यस जिल्लाका जनप्रतिनिधि, प्रशासन कसैलाई पनि त्यहाँको समितिमा पनि सरोकार नराखिँदाखेरि त्यहाँका जति स्पिडमा त्यो विकास हुनुपर्ने, पर्यटन पूर्वाधारको विकास हुनुपर्ने कुरा हो नेपाल सरकारको, त्यो अत्यन्त कमजोर अवस्थामा रहेको कुरा चाहिँ म यो बैठकमा यो कुरा राख्न चाहन्छु।
पुरातत्व विभाग, पर्यटन बोर्ड, पर्यटन विभाग लगायत सम्बन्धित निकाय बीचको समन्वय नहुँदा पनि धार्मिक एवं पर्यटकीय क्षेत्रको राम्रो विकास हुन नसकेकोमा समितिले सरकारको ध्यानाकर्षण गराएको हो।
पर्यटन क्षेत्रमा त्यति चाहिँ नि उपलब्धि हुन सकेको छैन र आन्तरिक पर्यटकलाई पनि वास्तवमा हेर्दाखेरि कहीँ नेपालमा डुल्न जानै पाइएन भन्नेहरू पनि प्रशस्त छन्। त्यो आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्न जरुरी छ।
भारतभरि त्यो उत्तर भारतभरिका धर्मावलम्बीहरू त्यहाँ आउँछन् र त्यो त्यहाँ दर्शन गरेपछि कम्पलसरी त्यहाँ आउनै पर्ने हुन्छ, त्यो बनाएको छ त्यस्तो। र त्यस कारणले त्यो प्रमोट गर्नका लागि हामीसित कुनै इन्फ्रास्ट्रक्चर छैन र हामीले त्यहाँ हाम्रो अर्थतन्त्रमा टेवा दिने गरी हामीसित केही पनि छैन कि हामीले।
त्यसको विकास गर्नका लागि के गर्ने, यसका बारेमा चाहिँ एउटा ठोस योजनाहरू बनाइनुपर्छ र सबभन्दा पहिलो त नीति नै निर्माण गर्नु पर्यो कि 7 प्रदेशमा 7वटा गन्तव्यको विकास गरेर लैजाने सन्दर्भमा पहिलो चरणको काममा के के काम गर्ने भन्ने खालको सन्दर्भमा चाहिँ एउटा नीति बन्नु पर्यो, एउटा पर्यटन क्षेत्रको नीति बन्नु पर्यो। त्यो नीति बनाउनका लागि पर्यटन बोर्ड, पर्यटन विभाग, त्यसै गरी पुरातत्व विभाग र पर्यटन मन्त्रालय यी सबै बसेर चाहिँ एउटा ठोस नीति बनाउनु पर्यो।
विज्ञहरूसँग छलफल गरेर प्रदेशको क्षेत्रीय र भौगोलिक तथा धार्मिक महत्त्वका आधारमा पर्यटकीय केन्द्र बनाउँदा छुट्टा छुट्टै विशेषता बोकेका गन्तव्य बनाउन पनि सांसदहरूले सुझाव दिएका छन्। साथै प्रदेश बनाउने भनिएको पर्यटकीय गन्तव्य केन्द्रको बारेमा छलफल गरे पनि समिति त्यसबारे ठोस निष्कर्षमा पुग्न सकेको छैन। गुलसन झा र सागर ढकालको धारिलो बलिङमा सशस्त्र प्रहरी बल एपीएफलाई 8 विकेटले हराउँदै नेपाल प्रहरी मेयर कप एक दिवसीय क्रिकेटको उपाधि जित्न सफल भएको छ। टियु मैदानमा जारी फाइनल खेलमा टस जितेर एपीएफले ब्याटिङ गरेको थियो, तर एपीएफले अत्यन्त निराशाजनक प्रदर्शन गर्दा कुनै पनि खेलाडी क्रिजमा टिक्न सकेनन्। बसन्त रेग्मीले सबैभन्दा बढी 22 रन बनाए। सन्दीप जोरा र अमरसिंह राउटेलाले 18-18 रन बनाए। बलिङमा गुलसन झा र सागर ढकालले समान 4-4 विकेट लिए। जवाफमा 106 रनको सहज विजय लक्ष्य नेपाल प्रहरीले 24.1 ओभरमा मात्र 2 विकेटको नोक्सानीमा पूरा गर्यो। सुनिल धमलाले अभिजित 59 रन बनाएसँगै प्रहरीले 8 विकेटको सहजितमा उपाधिमाथि कब्जा जमाएको हो। विजय नेपाल प्रहरीले 5 लाख र दोस्रो भएको सशस्त्रले 3 लाख रुपैयाँ प्राप्त गरेको छ। अबको पालो एभिन्युज एट मौसमको।
Heavy news at Mausam.
यतिबेला देशभर आंशिकदेखि सामान्य बदली भई केही स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्नपछि देशका पहाडी क्षेत्रका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:15 भयो भने सूर्यास्त साँझ 6:11 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।